रुपन्देहीको तिलोत्तमा नगरपालिकाको शङ्करनगर सामुदायिक वनको नाममा दर्ता भएको 503 हेक्टर क्षेत्रफलमध्ये 82 बिघा 14 कट्ठा 10 धुर जग्गालाई भूमाफियाको एक समूहले 72 जनाको नाममा नक्कली लाल पूर्जा बनाई आफ्नो दावी गरेपछि विवाद उत्पन्न भएको थियो। विक्रमसम्म 2046 सालमा गठन भएको रूपन्देही कपिलवस्तु वन क्षेत्र उच्च स्तरीय शुद्धिकरण आयोगका अध्यक्ष यज्ञबहादुर बुढाथोकीको हवाला दिएर भूमाफियाले वन क्षेत्रको जग्गा दावी गरेपछि उक्त विवाद जिल्ला पुनरावेदन हुँदै सर्वोच्च अदालतसम्म पुगेको थियो। सर्वोच्चले उच्च अदालत तुलसीपुर इजलास बुटवलमा फर्काइदिएको थियो। उक्त मुद्दामा न्यायाधीश अच्युत प्रसाद भण्डारी र सुदर्शन देव भट्टको संयुक्त इजलासले आइतबार विवादित जग्गा वन क्षेत्रकै भएको अन्तिम फैसला गरेको हो। उक्त जग्गामा कुनै पनि आबादी नभएको, तिरोभरो नचलेको, 72 जनाको नाममा दर्ता भएको प्रमाण नपुगेको भन्दै सामुदायिक वनको पक्षमा फैसला गरेको हो। उक्त मुद्दामा सामुदायिक वनको तर्फबाट उच्च अदालत तुलसीपुर बुटवल कार्यालयका प्रमुख मोहनसागर बस्याल, वरिष्ठ अधिवक्ताहरू कमलराज जोशी, गोपाल पाण्डे तथा अधिवक्ताहरू खुमानन्द पौडेल र लेखनाथ ढकालले बहस गर्नुभएको थियो। यस्तै विपक्षी नारायण प्रसाद सापकोटा समेतको तर्फबाट अधिवक्ता गोकर्ण सिंह थापाले बहस गर्नुभएको थियो। सर्वोच्च अदालतले पछिल्लो पटक 2076 सालमा विवादित दुवै पक्षको रोहबरमा विवादित जग्गाको नक्साङ्कन र नापजाँचको काम गर्न पुनरावेदन अदालतलाई आदेश दिएपछि सोही अनुसार गत मङ्सिर 12 गते जग्गाको नक्साङ्कन भएको हो। अदालतको फैसलाले 23 वर्षदेखि चलेको न्यायिक लडाईँ सामुदायिक वनका उपभोक्ताले जितेको र न्याय पाएको सामुदायिक वनका अध्यक्ष रविन्द्र बस्नेतले बताउनुभयो।
विगत शङ्करनगर सामुदायिक वन उपभोक्ता समूहको 82 बिघाको मुद्दामा जुन 23 वर्षदेखि हामी चाहिँ यहाँका उपभोक्ताहरू लडिरहेका थियौँ, त्यसको चाहिँ आज न्याय भएको छ। त्यसमा सम्पूर्ण शङ्करनगर सामुदायिक वनका 1 देखि 4 वडावासीहरू अति हर्षित भएका छन्। न्यायालयले चाहिँ हाम्रो पक्षमा न्याय गरेको छ। न्यायप्रति हामी चाहिँ सधैँ यो आशा पलाएर आएको छ र आजको दिनमा हामी शङ्करनगरवासी हर्षोल्लासका साथ यस दिनलाई इतिहासको रूपमा चाहिँ यसलाई लिखित गर्दै यसलाई हामीले चाहिँ सम्झनाको रूपमा सन्ततिको नासोलाई बचाएको को कुरामा अति नै शङ्करनगरका उपभोक्तासहित राज्यले गरेको यसलाई हामी चाहिँ अति हर्षित हुँदै यो दिनलाई चाहिँ सदा यादगारको रूपमा लिनेछौँ।
सामुदायिक वनको तर्फबाट उक्त मुद्दा हेर्दै आउनुभएका अधिवक्ता खुमाकान्त पौडेलले कृत्य र जालसाजी गरेर सरकारी जग्गा हडप भूमाफियाको प्रयास असफल भएको र अदालतप्रति जनविश्वास बढेको बताउनुभयो।
अहिले परापूर्वकालदेखि 32-33 सालदेखि अहिले सम्म हालसम्म यसलाई संरक्षण गरेको त्यहाँको उपभोक्ताले शङ्करनगर 1 र 2 को क्षेत्रमा पर्छ भने 1 र 4 का तिनी जनताहरू के हुन् भन्दाखेरि त्यसका उपभोक्ता हुन्। र उच्च अदालत बुटवल इजलासबाट अहिले वास्तवमा त्यहाँ यो चाहिँ वन क्षेत्रकै जग्गा हो भनेर यो भविष्यको सन्ततिको नासोको रूपमा रहेको यो वन क्षेत्रलाई जोगाउने गरी जुन न्याय प्रदान गर्यो, न्याय वास्तवमा मरेको छैन। केही केही मान्छेहरूले न्यायलाई अलिकति किनबेचको विषय बनाउलान्, त्यो छुट्टै कुरा हो, तर वास्तवमा न्यायकर्ताले न्याय निरूपण गर्दाखेरि आज यहाँका जनताले न्याय पाउने जुन अनुभूति गरेका छन्, अदालतप्रतिको एउटा आस्था बढेको छ, न्यायप्रतिको आस्था बढेको छ, न्याय मरेको छैन भन्ने कुरा पुष्टि हुन्छ।
23 वर्षदेखि विवादित मुद्दाको अन्तिम फैसला भएसँगै अब सामुदायिक वनले आफ्नो योजना अनुसार काम गर्ने बाटो खुलेको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।